Program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
हाम्रो बीचमा नेपाली कंग्रेसका नेता जीवन परियार हुनुहुन्छ। जीवन परियारजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कंग्रेसको बैठक भएको भए छ, आजको बैठकको निर्णय चाहिँ के छ? ताजा अपडेट गरौँ त नेपाली जनतालाई।
म भर्खरै मात्र पार्टी पदाधिकारी र निर्वाचन समिति, केन्द्रीय निर्वाचन समिति र हामी क्रियाशील छानबिन समितिका सदस्यहरू, पूर्व सदस्य भनौँ, हामी एउटा संयुक्त बैठक थियो सिंहदरबारमा। त्यो बैठक सकेर भर्खर आउँदैछु। र
बैठकको निर्णय बताउनुहोस्, ताजा अपडेट गराउनुहोस् नेपाली जनतालाई।
यसको आजको बैठकका बारेमा मलाई लाग्छ स्वदेश र विदेशमा रहनुभएका आम नेपाली काङ्ग्रेसका शुभेच्छुकहरू, कार्यकर्ताहरूलाई निकै चासोको विषय छ कि नेपाली काङ्ग्रेसको जुन कार्यतालिका थियो, महाधिवेशनको कार्यतालिका, पालिकाको अधिवेशनको बारेमा के हुने, प्रदेशको के हुने, प्रतिनिधि सभाको के हुने, जिल्लाको के हुने भन्ने जो जिज्ञासा छ, म के प्रश्न पार्न चाहन्छु भने पालिकाको अधिवेशन जो तोकिएको छ 9 गते, 56 प्लस 7 जिल्ला, 63 जिल्लाको चाहिँ गर्ने कुरा भएको छ।
63 जिल्लाको चाहिँ 9 गते नै गर्ने, सम्भव छ पालिकाको?
9 गते नै गर्ने पालिकाको अधिवेशन। पालिकाको अधिवेशन गर्न सम्भव छ, किनभने वडा अधिवेशन भइसकेको अवस्था हुनाले त्यसमा खासै विवाद छैन, खासै त्यसमा विवाद छैन।
त्यसमा विवादहरू छैन, नेतृत्वको बीचमा द्वन्द्व छैन, आज देखिएन बैठकमा,
त्यसपछि अर्को कुरा म यहाँलाई भन्न चाहन्छु, प्रदेशको प्रतिनिधि सभा निर्वाचन क्षेत्रको र एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लाको अधिवेशनका सन्दर्भमा दसैँपछि गर्ने भन्ने कुरा भएको छ।
दसैँपछि कहिले गर्ने?
त्यसपछि अर्को कुरा पनि छ, एउटा कुरा अर्को कुरा के छ भने हिमाली जिल्लाहरूको हकमा यदि उहाँहरूले चाहिँ यही अहिलेको तालिका अनुसार, अहिलेको जुन तोकिएकै तालिका अनुसार दसैँ अगाडि नै जुन तालिका तोकिएको छ त्यो तालिकामा हिमाली जिल्लाले यदि गर्न चाहन्छन् भने उहाँहरूलाई त्यो गर्न दिने गरी पनि त्यो एउटा सहमति बनेको छ,
त्यसो हिमाली जिल्लाले चाहिँ अहिले नै गर्न पायो, त्यसमा उनीहरूले चाहिँ चाहनु पर्यो, त्यसमा नेतृत्वले अथवा केन्द्रीय कार्यालयले हस्तक्षेप गर्दैन।
पायो। यदि उहाँले गर्न चाहनुहुन्छ भने चाहनु पर्यो, जस्तो गर्दैन। अहिले कुरा के भएको छ भने यसमा पनि निर्वाचन समितिले सम्बन्धित जिल्लाहरूमा हिमाली जिल्लाहरूका पार्टीका जिम्मेवार भनौँ पार्टी सभापतिहरूसँग परामर्श गरेर, जस्तो हिमाली जिल्लामध्ये धादिङ पनि पर्छ, गोर्खा पनि पर्छ, म्याग्दी पनि पर्छ, ती जिल्लाले गर्न चाहन्छन् भने दसैँ अगाडि पनि हुने भयो, यदि चाहँदैनन् भने दसैँ पछाडि पनि गर्न सक्ने गरी एउटा सहमति बनेको छ।
त्यसो हिमाली जिल्लाको कुरा गर्दा कतिवटा जिल्लामा चाहिँ गर्ने?
21वटा जिल्ला पर्छ।
21वटा जिल्लामा गर्ने।
21वटा जिल्लाले यदि दसैँ अगाडि नै हामी गर्छौँ भन्यो भने गर्न सक्ने भए। जस्तै भनौँ तपाईँलाई डोल्पाको अहिलेसम्म क्रियाशील टुङ्गो लागेको छैन, डोल्पाले गर्न सक्ने कुरा भएन। जुन 13वटा जिल्लाहरूमा अहिले पनि क्रियाशील सदस्यताको सूची हामीले निर्वाचन समितिलाई बुझाउन सकिरहेका छैनौँ, त्यो 13वटा जिल्लाको हकमा के सहमति भएको छ भने दसैँ अगाडि नै वडा र पालिकाको अधिवेशन सम्पन्न गर्ने। जस्तो तराईका 8वटा जिल्लाहरू छन् प्रदेश नम्बर 2 का, त्यसपछि अन्य जिल्लाहरू छन्, जो 13वटा जिल्लाहरूको हकमा चाहिँ वडा र पालिका चाहिँ दसैँ अगाडि नै सम्पन्न गर्ने र दसैँ पछाडि जो अधिवेशन गर्ने कुरा छ प्रदेशको, प्रतिनिधि सभाको, जिल्लाको, त्यो चाहिँ दसैँ र तिहारको बिचमा गरिसक्ने भन्ने एउटा खालको सहमति बनेको छ।
त्यसमा जीवनजी मलाई के बताउनुहोस् भन्दाखेरि क्रियाशील सदस्यता विवाद समाधान हुन सक्यो? आजको बैठकको निर्णयको कुरा गरेको मैले।
आज पनि साँच्चीकै भन्नुपर्दा हामी दिन रात क्रियाशील सदस्यता टुङ्गो लगाउनका लागि हामी अहोरात्र खटेका छौँ। यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। हामी अब आफ्नो जिल्लाका वडा अधिवेशनमा जान पाइरहेका छैनौँ, पालिका अधिवेशन जान पाइरहेका छैनौँ। हामी दिनरात त्यही क्रियाशीलकै छानबिनको क्रममा छौँ। हामी छानबिन भन्दा पनि त्यसको कार्यान्वयन गर्ने काममा। तथापि कतिपय जिल्लाहरूको अहिले पनि टुङ्गोमा पुगिसकेका छैनौँ।
कतिवटा जिल्लाको टुङ्गोमा पुगेका छन् ठ्याक्कै विवाद भएको जिल्ला?
अब यसमा 13वटा जिल्लामध्ये सामान्यतया म त यहाँलाई भन्न चाहन्छु, धनुषा 4 नम्बरको कार्यान्वयन गर्न बाँकी छ। त्यसै गरी रौतहटको 1 नम्बरको विषय पनि अझै विवाद कायमै छ। त्यसैपछि अर्को भनेको चाहिँ सर्लाहीका दुईटा क्षेत्रमा पनि केही समस्याहरू छन्, प्रदेश नम्बर सर्लाही जिल्लाको क्षेत्र नम्बर 2 र 4 मा। त्यसै गरी उता रहेर उता बाँकेको क्षेत्र नम्बर 1 र डोल्पाको पनि केही कामहरू बाँकी छ। त्यसैले गर्दा 5-7 वटा क्षेत्रहरूको यदि टुङ्गियो भने मलाई लाग्छ हाम्रो क्रियाशीलको काम सम्पन्न गर्छौँ हामी।
त्यसो कति दिनभित्र तपाईँहरू टुङ्गाउन सक्नुहुन्छ? अब ठ्याक्कै जीवन परियारजी
आजको बैठकले के निर्देशन गरेको छ भने आजको पदाधिकारीहरू र केन्द्रीय निर्वाचन समिति र हामी छानबिन समितिका पूर्व सदस्यहरूका संयुक्त बैठकमा 2 दिनभित्र, आज 7 गते भयो, 8 र 9 गतेभित्र हामीले चाहिँ यो सबै काम सम्पन्न गरेर पार्टीलाई बुझाउने हामी होइन यसमा
गर्न सक्नुहुन्छ 8-9 गतिभित्र? धेरै गाह्रो छ जीवनजी। विगतमा पनि तपाईँले भन्नुभएको 3 दिन 4 दिन 5 दिन, अहिलेसम्म 3 महिना भइसक्यो गर्न सक्नु भएको छ।
होइन, ठिक हो, यहाँले भनेको जस्तै काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अप्ठ्याराहरू पर्छन्, बाधा विरोध व्यवधानहरू आउँछन्, त्यसैले गर्दा नसकेको हो। त्यसैले आज हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री आदरणीय नेता कृष्णप्रसाद सिटौला सहितको जुन 3 सदस्यीय कमिटी छ, डाक्टर मिनेन्द्र रिजाल, रमेश लेखक सहित हामीले के भनेका छौँ भने कतिपय विषयहरू राजनैतिक रूपमा समाधान गर्नुपर्छ। त्यसकारणले गर्दा उहाँहरू सहित चाहिँ हामी समितिका पूर्व सदस्यहरू संयुक्त रूपमा चाहिँ बस्यौँ भने मलाई लाग्छ 2 दिनमा हामी सबै काम सम्पन्न गर्छौँ।
2 दिनमा सबै काम तपाईँहरू सम्पन्न गर्न सक्नुहुन्छ।
9 गतेसम्म हामी होइन, त्यो स्वाभाविकै हो।
तर धेरै गुटको प्रभाव छ नि,
यहाँले भने जस्तो
किन यस्तो विवाद क्या? किन म पनि कङ्ग्रेसमा,
होइन, एउटा कुरामा यहाँलाई निवेदन गरौँ, क्रियाशीलको विवाद वास्तवमा भने ओडा तहबाटै सुरु भएको हो। ओडामा नै क्रियाशील वितरण हुन्छ होइन, त्यसले गर्दा यो समस्या ओडाको समस्या हो।
त्यो त उचित होइन नि।
हेर्नुहोस्,
होइन, केन्द्रीय नेतृत्वले पनि आफ्नो मान्छेहरूलाई सदस्यता दिएको छ नि त, देशभरि त्यो देखिन्छ नि त प्रभाव।
होइन त्यो त होइन, त्यो चाहिँ स्वाभाविक रूपमा अलिकति के भने हामीले जुन यो क्रियाशील सदस्यताबाट नै आफैले वितरण गर्ने, आफै त्यही क्रियाशीलबाट छानिने, त्यस कारणले गर्दा पनि अलिक बढी चासो चाहिँ हाम्रो चाहिँ के भने केन्द्रीय नेतादेखि लिएर जिल्ला स्तरीय नेतादेखि लिएर सबै महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको ध्यान चाहिँ क्रियाशील सदस्यमा जान पुग्यो, जसका कारणले गर्दा यी समस्याहरू आएको छ। यसको समाधान हामी छिटै निकाल्छौँ,
समाधान निकाल्न सक्नुहुन्छ तपाईँहरूले, त्यो हिम्मत र साहस र छ क्षमता।
अवश्य पनि हामी निकाल्छौँ। होइन, यहाँले हेर्नुभयो भने अहिले पनि हाम्रो के भने 56 प्लस 7 जिल्लाहरू, 63 जिल्ला, हिजोसम्म कुरा गरौँ 63 जिल्लाको वडा अधिवेशन सम्पन्न भयो। तपाईँले सुन्नुहुन्छ झन्डै 80% ठाउँहरूमा चाहिँ निर्विरोध भएको छ। क्रियाशीलको खासै धेरै ठाउँबाट विवाद आयो भनेर यहाँले सुन्न परेको छैन। केही ठाउँमा भयो, एकाध ठाउँहरूमा त हुने स्वाभाविक पनि हो, होइन?
तर धेरै जिल्लामा भएको छ, कतिपयको नामै गायब पारिएको छ।
होइन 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 छ, समस्या छँदै छैन मैले भनेको छैन, यसमा जिरो केही पनि समस्या छैन भनेको छैन, तर केही समस्या छ, तर धेरै कम समस्याहरू देखिएका छन्। तर यसलाई चाहिँ हामीले चाहिँ आगामी जुन ठाउँहरूको जति पनि ठाउँहरूको चाहिँ निर्णय गर्न बाँकी छ त्यसमा सकेसम्म कम समस्या ल्याउने गरी प्रयत्न जारी छ।
त्यसो महाधिवेशन हुन्छ केन्द्रीय महाधिवेशन मङ्सिरमा,
अब केन्द्रीय महाधिवेशनको हकमा मलाई के लागिरहेको छ भने नि, मैले यथार्थ कुरा भन्नुपर्छ, जस्तो अहिले हामीले दसैँ अगाडि नै जिल्ला अधिवेशन सम्पन्न गर्ने कार्यतालिका थियो।
तपाईँलाई विश्वास छ?
अब त जिल्ला अधिवेशनको कार्यतालिका दसैँ र तिहारको बिचमा पुग्यो होइन, त्यसले गर्दा केही दिन पछाडि धकेलिन सक्छ।
अनिश्चित भयो नि त। अब त
मङ्सिर 10 नै नभए नि मङ्सिरको अन्त्यसम्ममा केन्द्रीय महाधिवेशन सम्पन्न हुन्छ।
मङ्सिर महिनामा नहुन पनि सक्छ,
अब मेरो विचारमा होइन, मेरो विचारमा हुनुपर्छ, हुन सक्छ।
त्यही देखियो नि त। तर समस्याहरू त छ नि त।
समस्याहरू त जटिलताहरू त
जिल्ला, प्रदेश, क्षेत्रीय अधिवेशन भएन भने कसरी हुन्छ केन्द्रीय महाधिवेशन?
होइन। त्यसैका लागि आजको बैठकले के तय गरेको छ भने दसैँ र तिहारको बिचमा जिल्लाको, प्रदेशको र प्रतिनिधि प्रदेश सभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गर्ने गरी एउटा खालको समझदारी आज बनेको छ।
होइन, तपाईँले कार्यतालिका किन परिवर्तन गरिरहनु भएको छ क्या? आज 7औं 8औं पटक भइसक्यो।
होइन, एउटा खालको पार्टीलाई पनि र हामी सबैलाई बाध्यता के पर्यो भने क्रियाशील सदस्यता हामीले धेरै पहिला नै टुङ्गिसक्नु पर्थ्यो, तर पनि क्रियाशील सदस्यता हामीले समयमा टुङ्ग्याउन सकेनौँ होइन, जसका कारणले गर्दा चाहिँ यो खालको समस्या आएको। अघि नै मैले भन्न यहाँलाई निवेदन गर्न बिर्सिएँ, जस्तो 12 र सप्तरीको चाहिँ धेरै पछाडि मात्रै त्यो क्रियाशील केन्द्रमा आइपुग्यो। हामीले छानबिन समितिबाट साउन 12 गते प्रतिवेदन बुझाउँदै गर्दा हामीले यो दुईटा जिल्ला गर्न सकेनौँ, भ्याएनौँ भनेर हामीले पार्टीलाई बुझाएका थियौँ। यहाँलाई सबैलाई जानकारी भएको विषय हो। र आज भनौँ सप्तरी र बाह्रको पनि लगभग अन्तिम टुङ्गोमा पुगेको छ। जस्तो बाह्रको 3टा क्षेत्रको लगभग काम सकिएको छ, एउटा क्षेत्र मात्रै बाँकी छ। सम्भवतः हामी भोलि त्यो काम पनि सम्पन्न गर्छौँ। त्यसैले गर्दा के हो त भने क्रियाशील सदस्यता नटुङ्गेका कारणले गर्दा यो तपाईँको चाहिँ महाधिवेशनका डेटहरू सार्नुपर्ने एउटा बाध्यता सिर्जना भएको हो। आजको बैठकबाट मलाई के विश्वास छ भने छिटोभन्दा छिटो क्रियाशील सदस्यता टुङ्गोमा पुग्ने र अधिवेशन समयमा गर्ने, यो खालको चाहिँ एउटा समझदारी बनेको छ।
अब नेतृत्व होडबाजी छ कङ्ग्रेसमा, हानथाप छ, पार्टी सभापति रामचन्द्र पौडेल बन्ने कि शेरबहादुर देउवा अथवा कृष्णप्रसाद सिटौला, तपाईँहरूको युवा पुस्ताको विचार के छ आज बताउनुहोस् है तपाईँ।
होइन, अब यहाँले नाम लिएका व्यक्तिहरू 13औं महाधिवेशनमा प्रतिस्पर्धामा हुनुहुन्थ्यो होइन, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्ण सिटौला तिनैजना 13औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धी हुनुहुन्थ्यो भने अहिले तिनैजना मात्रै हुन्छ भन्ने पनि छैन, त्योभन्दा अन्य व्यक्तिहरूको पनि नाम चर्चामा छ होइन, चर्चामा छ नि अहिले होइन।
को हुन सक्छ कङ्ग्रेसको सभापति? चर्चामा धेरै छन्, तर को बन्छ बताउनुहोस् न।
त्यसैले गर्दा होइन बन्ने भन्ने कुरा मलाई के लाग्छ भने महाधिवेशन प्रतिनिधिले जसलाई मन पराउँछ त्यही व्यक्ति सभापति बन्ने हो
त्यसो शेरबहादुर देउवा बन्ने कि रामचन्द्र पौडेल अथवा शशाङ्क कि शेखर?
होइन।
ठ्याक्क भन्नुहोस् तपाईँ।
यसका बारेमा
अथवा प्रकाशमान सिंह कि रामशरण महत कि अर्जुन सिंह केसी, को हो त? कि त विमलेन्द्र निधि हो?
होइन धेरै व्यक्तित्वहरू नेपाली काङ्ग्रेसमा सभापति बन्न लायक व्यक्तिहरू हुनुहुन्छ, यहाँलाई थाहा छ
लायक त धेरै छन्, तर को बन्छ सभापति? गोपालमान श्रेष्ठले पनि भन्नुभएको छ म बन्छु भनेर।
हो, ठिक हो।
अनि
यहाँले भने जस्तै अहिले नै मैले ठ्याक्कै यही व्यक्ति बन्न सक्छ भनेर मैले भन्यो भने अन्याय हुन्छ। हेर्नुहोस्,
त्यसो भए तपाईँ कसको पक्षमा हुनुहुन्छ
म
आज खुलस्त पार्नुहोस्।
होइन
रामचन्द्र पौडेलको पक्षमा कि शेखर कोइरालाको?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने हाम्रा नेताहरूका बिचमा एउटा समझदारी बन्दैछ। यहाँले सुन्नुभयो योभन्दा पहिला पनि होइन, यहाँले सुन्नुभएको छ नि त।
समझदारी कस्तो बन्दैछ बताउनुहोस् न। समझदारी
जस्तै भनौँ रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइरालाहरू जो सभापतिका प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूका बिचमा हामी सहमति गरेर एकजना क्यान्डिडेट बन्छु भन्नुभएको छ।
एकजना क्यान्डिडेट बन्न सक्छ?
त्यसकारणले होइन अवश्य पनि बन्छ होइन, सम्भावना छ, सम्भावना देख्छु मैले होइन, सम्भावना देख्छु मैले।
त्यो सम्भावना छ जीवनजी? त्यस्तो नेता छ तपाईँहरूको समूहमा टल पर्सनालिटी भएको को छ भन्नुहोस् न, भन्नुहोस् न, नाम भन्नुहोस्, बताउनुहोस् तपाईँ।
किनभने होइन किन नहुने, 101 नेताहरू हुनुहुन्छ होइन। अहिले भन्नुहोस् न नेपाली काङ्ग्रेसको राजनीतिमा होइन, चाहे रामचन्द्र पौडेल भन्नुहोस्, त्यसपछिका चाहिँ पूर्व महामन्त्रीहरू बनेका प्रकाशमान सिंह भन्नुहोस्, शशाङ्क कोइराला भन्नुहोस्, जस्तो शेखर दाइले पनि त्यो खालको चाहिँ एउटा सभापतिको चाहिँ एउटा प्रबल दावेदार हुनुहुन्छ। त्यसले गर्दा के हो त भने काङ्ग्रेस पार्टीमा चाहिँ 101 नेताहरू सभापति बन्न लायक हुनुहुन्छ र इच्छुक पनि हुनुहुन्छ र उहाँहरूका बिचबाट समझदारी बनेर मलाई लाग्छ सिङ्गो
त्यसो तपाईँहरूको समूहबाट चाहिँ को सभापति बन्छ ठ्याक्कै भन्नुहोस्, आज खुलस्त पार्नुहोस्, जनतालाई बताउनुहोस्।
होइन। अहिले नै मैले नै ठ्याक्कै नै होइन, मेरो के भनाइ हो भने अहिले नै ठ्याक्कै यो फलानै बन्छ भनेर मैले भन्न सक्ने भएको भए पहिला नै होइन न, यस्तो हो होइन, नसक्ने भन्ने कुरा भएन होइन।
तपाईँ भन्न सक्नुहुन्न, त्यति पनि भन्न नसक्ने नेता तपाईँ जीवनजी।
त्यसले गर्दा के हो त
सभापति को भनेर आज बताउनुहोस् न कङ्ग्रेसमा।
होइन, सभापति बन्न यी सबैजना मैले नाम लिएका व्यक्तिहरू होइन सबैजना इच्छुक हुनुहुन्छ
होइन, तर पनि तपाईँले नाम लिएको मध्ये पनि उत्कृष्टको, सफलको, सक्षमको, लोकप्रियको,
होइन। यसका लागि अहिले समय आइसकेको छैन। हेर्नु ऋषिजी, म के भन्छु भने केही समयपछि एउटा सिनारियो आउँछ र उहाँहरूको नेताहरूको बिच एउटा समझदारी बन्छ। यदि समझदारी बन्न सकेन भने हामीले नै फलानु व्यक्ति उपयुक्त हुन्छ भने हामी सिफारिस गर्छौँ, त्यो दिन आउँछ।
त्यसो तपाईँको पुस्ताले नेतृत्व लिन सक्छ? युवा पुस्ता कङ्ग्रेसमा सक्षम भयो,
होइन, युवा पुस्ताले लिन नसक्ने भन्ने प्रश्नै आएन होइन।
तर छैन युवा पुस्तामा खोइ सभापति बन्ने करिस्मेटिक लिडर।
होइन, यस्तो छ होइन, सभापतिकै लागि चाहिँ अहिले कुनै पनि युवा नेतृत्वले, युवा भन्नाले यहाँले भने जस्तो 60 वर्षभन्दा मुन्तिरेकालाई युवा भन्नुपर्छ होला सायद होइन, यहाँले भने जस्तो
मलाई बताउनुहोस् तपाईँ। म त 50 वर्षभन्दा मुन्तिरको लागि भन्छु,
होइन, यहाँले भने जस्तो भनौँ न, यो 50 वर्ष तल भन्नुभयो भने त्यहाँ चाहिँ तपाईँको चाहिँ गगन थापा, गुरु घिमिरे होइन, अब बद्री पाण्डे, प्रदीप पौडेल हाम्रो लेभलमा आउँछ। 60 वर्ष तल भन्नुभयो भने तपाईँको चन्द्र भण्डारी, धनराज गुरुङ होइन, दीपक गिरीहरूको सेरोफेरोमा आउँछ। त्यसले गर्दा के हो त भने यो परिस्थितिमा चाहिँ हामीले के हो त भने युवाहरू पनि सक्षम छन्, पार्टी सभा सक्षम छन्।
युवाहरू पनि सक्षम छन्।
तर के हो त भने काङ्ग्रेस पार्टीको हिस्ट्री हेऱ्यो भने एउटा टावर पर्सनालिटीहरू पनि राजनीतिमा चाहिँ अत्यन्त अग्रपङ्क्तिमा हुनुहुन्छ। उहाँहरूलाई नै अहिले चाहिँ बाइपास गरेर अर्को पिँढीले चाहिँ म सभापति बन्छु भन्ने कुराले त्यति धेरै महत्त्व पाएको छैन काङ्ग्रेस पार्टीमा।
त्यसो भए अहिले कङ्ग्रेसमा दोस्रो पुस्ता सक्षम छैन नेतृत्व लिन, तपाईँको भनाइ त्यही आयो किनभने अझै पनि रामचन्द्र पौडेल, शेरबहादुर देउवा, विमलेन्द्र निधिहरू नै हुनुपर्छ, तपाईँको भनाइ त्यही देखियो नि त।
होइन, त्यसो भनेको छैन मैले, होइन, मैले त्यसो भनेको छैन है फेरि होइन होइन, पार्टी नेपाली काङ्ग्रेसको इतिहास यहाँले पल्टाउनु भयो भने होइन, 46 साल पछाडि जस्तो किसुनजी पार्टी सभापति हुनुहुन्थ्यो होइन, किसुनजी पछि गिरिजाप्रसाद कोइराला पार्टी सभापति बन्नुभयो, गिरिजाप्रसाद कोइराला पछि सुशील कोइराला पार्टी सभापति बन्नुभयो, सुशील कोइराला हुँदै शेरबहादुर देउवासँग आइपुगेको छ। त्यस कारणले गर्दा के हो त भने जब हाम्रो पार्टीका शीर्ष नेतृत्व तह नै होइन राष्ट्रिय राजनीतिमा चाहिँ अग्रसर भएर लाग्नुहुन्छ नि, जबसम्म मूलधारमा हुनुहुन्छ तबसम्म के हो त भने अर्को व्यक्ति जो पछिल्लो पुस्ताको कुरा यहाँले गर्नुभयो त्यो व्यक्तिले चाहिँ सभापतिको आकाङ्क्षा राखेर पनि सफल हुने अवस्था देखाइँदैन मैले।
तर युवा पुस्ताले कङ्ग्रेसमा नेतृत्व लिनुपर्छ भन्ने बहस त जारी छ नि।
होइन, होइन यस होइन, ठिक हो,
कहाँ छ युवा पुस्ता? तपाईँहरू पनि चाकरीबाज हुनुभयो क्या, शीर्ष नेताहरूलाई तपाईँले चाहिँ बढी प्रशंसा गर्नुहुनुभयो।
होइन पार्टीभित्र नि, पार्टीभित्र विचारले मात्रै सुन्नु न, मान उमेरले मात्रै तपाईँको चाहिँ युवा नहुने भन्ने
अब युवा पुस्ता चाहिन्छ, यो जनताको माग हो।
होइन। होइन, तपाईँले भने जस्तो म जस्तो युवाले पनि युवा पुस्ता चाहिन्छ भन्ने कुरामा म त 100% सहमत छु।
तर तपाईँहरूमा खोइ त क्षमता युवा पुस्तामा।
त्यसले गर्दा होइन, त्यसले गर्दा नि पार्टीको सभापति मात्रै बनेर चाहिँ पार्टीलाई चाहिँ युवाहरू नेतृत्व गरे भन्ने पर्छ भन्ने अवस्था छैन। कुरा के हो त भने पार्टीका पदाधिकारी स्तरमा पनि अब युवाहरूले चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ प्रवेश गर्ने अवस्था देखेको छु मैले। त्यसले गर्दा
त्यसो भए आगामी महाधिवेशनमा युवा पुस्ताले पार्टी कब्जा गर्छ, ठ्याक्क भन्नुहोस्,
होइन, पार्टी पदाधिकारी होइन, कब्जा भनेर शब्द म प्रयोग गर्दिनँ होइन, तर कुरा के हो भने होइन, युवाहरूको चाहिँ ठुलो सङ्ख्यामा त्यहाँ उपस्थिति अब देख्न पाउनुहुन्छ तपाईँले, पाइन्छ।
होइन भन्नुहोस् न तपाईँ। युवाहरूको हालिमुहाली हुन्छ, निर्णायक हुन्छ युवा शक्ति उपस्थिति देख्न पाइन्छ। त्यसमा महामन्त्री युवा पुस्ताकै आउँछन् दुवैजना,
मलाई लाग्छ अब महामन्त्रीहरूमा जो होइन सभापतिहरू जो बन्दै हुनुहुन्छ नि, उहाँहरूले चाहिँ महामन्त्री कसलाई बनाउने, कसलाई चाहिँ अब महामन्त्री सार्दाखेरि आफू सफल भइन्छ भन्ने पनि हिसाब किताब हुन्छ।
को आउँछ ठ्याक्कै भन्नुहोस् तपाईँ।
हेर्नुहोस्, अहिलेको वर्तमान विधानले पार्टी सभापति, 2 जना उपसभापति, 2 जना महामन्त्री प्रत्यक्ष निर्वाचन लड्ने, 8 जना सहमहामन्त्री होइन, समावेशी कोटाबाट 8 जना सहमहामन्त्री बन्ने हाम्रो पार्टीको विधान भएको हुनाले मलाई के विश्वास छ भने सहमहामन्त्री, महामन्त्री, उपसभापति पदमा पनि यहाँले भनेको जस्तै युवा पुस्ताको त्यहाँ चाहिँ ठुलो बाहुल्यता त्यहाँ देख्न पाउनुहुन्छ
त्यसो भए महामन्त्री, उपसभापति, सहमहामन्त्रीमा युवा पुस्ता आउँछन्, सभापतिमा मात्रै बुढा पुस्ता।
अवश्य पनि। अब सभापतिमा पनि बुढै पुस्ता आउँछ भन्ने पनि ग्यारेन्टी भएन नि त। यहाँले भनेको जस्तै रामचन्द्र पौडेल, शेरबहादुर देउवा मात्रै सभापति लड्नुहुन्छ भन्ने त होइन होला, अरू पनि आउन सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिले नै सभापति कसले बाजी मार्छ, को चाहिँ सभापति बनिहाल्छ 14 महाधिवेशनपछि भन्ने कुरा अहिले नै निर्क्योल गर्न सक्ने अवस्था चाहिँ छैन।
अनि तपाईँको पुस्तालाई काङ्ग्रेसभित्र फेरि पनि बत्ती बालेर हामीले खोज्नुपर्ने।
होइन, यहाँले कहाँ खोज्नु परेको छ? म तपाईँलाई भनौँ नि, सुन्नु न, होइन, म
तपाईँको पुस्ता आज सोखिन भयो, तपाईँको पुस्ताले कार्यकर्ताको भावनाको प्रतिनिधित्व गर्न सकेन, तपाईँको पुस्ता नेतृत्वमा छ नि कहिले पनि स्थापित हुन सकेन।
हो ठिक भन्नुभयो यहाँले। मलाई भन्छु, म जस्तो मान्छे, म अहिले दोस्रो कार्यकाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य, म 12औं महाधिवेशन इलेक्टेड भएँ, 13औं महाधिवेशन इलेक्टेड भएँ, अहिले 14औं महाधिवेशनमा आउँदै गर्दा पनि मेरो उमेर 50 कटेको छैन होइन, त्यो 50को हाराहारीमा होला। त्यसले गर्दा के हो त भने हामी युवा पुस्ताहरू दशौं वर्षदेखि केन्द्रीय समितिमा केही उपस्थिति छ।
भएर के गर्ने, तपाईँले के गर्न सक्नुभयो दलितको मुद्दामा अथवा अहिले देशको एजेन्डामा तपाईँले त्यहाँ बसेर काम गर्न सक्नु भएन नि जीवनजी, प्रश्न त छ नि
मलाई के लाग्छ भने होइन, ठिक हो, होइन, यस्तो हो। यहाँले भने जस्तै अस्ति पनि यहाँले प्रश्न गर्नुभएको थियो दलितका मुद्दा होइन, अथवा हाम्रो समावेश जनताको एजेन्डा, यसमा चाहिँ हामीले धेरै ठुलो भूमिका खेलेका छौँ।
जनताको एजेन्डा
हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि भर्खरै मात्रै त्यो बैठकमा म आएँ, आज लाखौँ दर्शकहरू कार्यक्रम हेरिरहनु बसिरहनु भएको छ। दलित साथीहरू चाहिँ पार्टी कार्यालयमा झन्डै 18 दिन भयो धरना बसेको। आज त्यो बैठकमा म पनि थिएँ, त्यहाँ छलफल पनि चल्यो। प्रत्येक निर्वाचन क्षेत्रमा 12औं महाधिवेशनदेखि एकजना दलित महाधिवेशन प्रतिनिधि आउने व्यवस्था थियो। अहिले पछिल्लो यो सङ्घीय संरचना भइसकेपछि प्रदेश तह पनि बनेको छ। प्रदेश तहमा पनि एकजना दलित अनिवार्य बन्ने व्यवस्था आज पनि छलफल भएर लगभग टुङ्गोमा पुगेको छ। भोलि 10 बजे बैठक बसेर त्यसलाई फाइनल हुँदैछ। र हरेक कार्य समितिमा कम्तीमा एकजना, त्योभन्दा बढी पनि हुन सक्ने भयो, कम्तीमा एकजना हरेक कार्य समितिमा रहने पनि कुरा आयो। र केन्द्रीय समितिको कुरा गर्ने हो भने ठुलो सङ्ख्यामा अहिले हामी केन्द्रीय समितिमा दलितहरूको उपस्थिति हुने व्यवस्था अहिले पनि हाम्रो विधानमा छ। त्यसैले गर्दा के हो त भने दलितहरूका मुद्दा साँच्चीकै भन्नुपर्दा तपाईँले अन्य कुनै कम्युनिस्ट पार्टीमा चाहिँ दलितहरू जति काङ्ग्रेस पार्टीमा जुन प्रतिनिधित्व हुँदैछ नि, अन्य पार्टीमा छैन। एउटा कुरा ऋषिजी म तपाईँलाई भनौँ, म अहिले क्रियाशील छानबिन समितिमा बसेर काम गरेको आधारमा भन्छु, मैले के अनुभव गरेको छु भने 13औं महाधिवेशनमा 4,70,000 क्रियाशील थिए, त्यसमध्ये मुस्किलले 3500 क्रियाशील दलितहरू थिए। अहिले कति पुगेछ भन्नुहोस् त? 46,000 क्रियाशीलहरू अहिले तपाईँको चाहिँ दलित समुदायबाट अहिले काङ्ग्रेसमा छ।
होइन, सङ्ख्या बढेर मात्रै भएन, अधिकार प्राप्त गर्नु पर्यो।
होइन, मैले भन्न खोजेको के हो भने, होइन, मैले भन्न खोजेको कुरा के हो भने काङ्ग्रेसले लिएको नीतिका कारणले गर्दा, काङ्ग्रेसले लिएको विचारका कारणले गर्दा, काङ्ग्रेसले दलितका बारेमा जे जति नीति नियमहरू बनाउँदै आयो नि, त्यसका कारणले गर्दा काङ्ग्रेसप्रति आकर्षण बढेको छ।
तपाईँहरूले त्यहाँ पार्टीभित्र कङ्ग्रेसभित्र सङ्घर्ष गर्न सक्नु पर्यो।
हेर्नुहोस्, त्यसकारण हामीले केही गरेका होइनौँ, म मात्रै छैन, म लगायत अन्य केन्द्रीय सदस्यहरू पनि दलित समुदायका केन्द्रमा हुनुहुन्छ। त्यसले गर्दा के हो त भने नेपाली काङ्ग्रेस पार्टीले दलितका बारेमा, जनजातिका बारेमा, मधेसीका बारेमा, अल्पसङ्ख्यक अपाङ्गका बारेमा जुन खालको नीति लिएको छ नि, त्यो नीतिका कारणले गर्दा काङ्ग्रेस पार्टीमा आकर्षण बढेको छ। हेर्नुहोस्,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा पार्टी कार्यालयमा धरना बसेका दलितमाथि मन्त्रीले लात्तीले हानेको कुरा बाहिर आयो। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? शेखर कोइरालाले भन्नुभएको छ गलत भयो भनेर धरना बसेकै ठाउँमा पुग्नु भएको छ। सप्तरीको कुरा गर्दा, सिराको कुरा गर्दा, सलाईको कुरा गर्दा, रौतहटको कुरा गर्दा, नेपालगञ्जको कुरा गर्दा, कैलालीको कञ्चनपुरको कुरा गर्दाखेरि समस्याहरू छ। धरना बसेका मान्छेहरूलाई त्यहाँ भेदभाव भयो, अन्याय भयो, माग सम्बोधन भएन।
होइन, आज पनि यहाँले भने जस्तै पार्टी कार्यालयमा ठुलो सङ्ख्यामा धरना बस्ने समूह बढेको थियो होइन। त्यसका बारेमा पनि अहिले आजको बैठकमा पनि हामीले चर्चा गऱ्यौँ। यो धरना बस्नुपर्ने बाध्यता जो सिर्जना भएको छ, यो धरना छिटोभन्दा छिटो अन्त्य गरेर यो समस्याको समाधान गरेर अधिवेशनतर्फ होइन, पार्टी सभापति लगायत जो पदाधिकारी आज बस्नुभयो अत्यन्त गम्भीर रूपमा यसमा छलफल भएको छ र पार्टीले आजको बैठकले चाहिँ तिनवटा नेताहरू जो मैले अघि नाम लिएँ, कृष्ण सिटौला, मिनेन्द्र रिजाल, रमेश लेखकलाई समेत राखेर यो सबै समस्याको समाधान गर्ने गरी एउटा खालको सहमतिमा पुगेका छौँ।
समस्याको समाधान गर्न नेता तयार हुनु पर्यो नि त, प्रधानमन्त्री तयार हुनुहुन्छ, छलफल भएको छ।
मलाई लाग्छ अब यो धरना लामो समय रहँदैन,
धरना लामो समय रहँदैन, समस्याको समाधान हुन्छ, तपाईँहरूको माग सम्बोधन हुन्छ।
रहन हुँदैन भन्ने मेरो विचार दृष्टिकोण हो। होइन, यस्तो हो, मैले चाहन्छु यो समस्या समाधान गर्नुपर्छ। यदि पार्टीभित्र सबैले यो चाहन पर्यो नि त, सबै पक्षले चाहन पर्यो, म यहाँलाई यसरी भन्छु, त्यसले गर्दा सबैले चाहना राख्यो भने यो छिटो समस्या समाधान हुन्छ। होइन चाहना राखेन, व्यवस्था गरियो, यो धरना बस्नेहरूको मागै सम्बोधन गर्न सकिएन भने मलाई लाग्छ यो धरना जारी रहन सक्छ।
त्यसमा धरना कहिलेसम्म जाला त माग सम्बोधन भएन भने?
होइन, मलाई होइन, मेरो भनाइ के हो भने जुन 9 गतेसम्मको जुन समय सीमा हामीलाई तोकिएको छ त्यो समय सीमाभित्र हाम्रा नेताहरूले त्यो धरना बस्ने व्यक्तिहरूको चाहिँ माग सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्न सकिएन भने धरना फेरि कन्टिन्यू भन्न सक्छ। रिले अनसन जारी छ, भोलि आमरण अनसन सुरु होला। त्यसकारणले त्यो बाटोमा जान दिनु हुँदैन भन्ने मेरो मान्यता।
त्यसो मन्त्री परिषद विस्तार कहिले हुन्छ? अब काङ्ग्रेसबाट छ नि, अब को को मन्त्री बन्दैछन्?
होइन, काङ्ग्रेसबाट त केही मन्त्री त बनिसक्नु भएको छ, हिजो मात्रै पनि अब परराष्ट्र मन्त्री बन्नु भएको छ होइन।
4 जना बनिसक्नुभयो।
त्यसले गर्दा अब थप मन्त्रीमण्डलको पूर्णताका बारेमा धेरै चर्चा भइसक्यो।
रामचन्द्र पौडेलले आक्रोश पोख्नु भएको छ शेरबहादुर देउवासँग।
होइन, यसका बारेमा नेताहरूका बिचमा चाहिँ छलफल भइरहेको कुरा मैले पनि सुनेको छु र मलाई लाग्छ सभापतिज्यूले छिटो नै, प्रधानमन्त्रीज्यूले छिटो नै यो मन्त्री परिषद पूर्णता दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूको समूहले कतिजना मन्त्रालय पाउने भयो, मन्त्री पाउनु भयो? मन्त्रालय पनि चाहिएला तपाईँहरूलाई, कति हो ठ्याक्कै भन्नुहोस् न।
अब यो समूहको कुरा त अब नेताहरूले नै अब तय गर्नुहुन्छ उहाँहरूले।
होइन, तर पनि तपाईँहरूको माग कति हो?
होइन, माग कति भन्नु, सम्मानजनक हुनुपर्छ भन्ने हो।
रामचन्द्र पौडेल समूहको माग कति हो? सम्मानजनक भने कति?
होइन, सम्मानजनक भन्ने होइन, यस्तो छ।
होइन, प्रश्न रूपमा भन्नुहोस् न।
अब यसमा चाहिँ पार्टी यो प्रधानमन्त्री बनाउने कुरा नि विशेष गरी प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो। पार्टीभित्रको सन्तुलन मिलाउने कुरा, पार्टीभित्र सबैले व्यवस्थापन गर्ने कुरा पार्टी सभापतिको विषय हो नि यो त। त्यसले गर्दा मलाई लाग्छ नेताहरूको बिचमा छलफल हुन्छ, छलफल गरेर टुङ्गो लाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यसो भए आगामी निर्वाचनमा तपाईँहरू माओवादी केन्द्रसँग चुनावी तालमेल गर्ने हो, गठबन्धन गर्ने हो, सम्भावना के छ?
होइन, यो विषयमा कुनै छलफल भएको छैन पार्टीभित्र।
अहिले छलफल त सुरु गरिसक्नुभयो, माधव कुमार नेपालले भनिसक्नुभयो, उहाँले
होइन, उहाँले सुरु
एकीकृत समाजवादी पार्टीको अध्यक्षले आगामी निर्वाचनसम्म गठबन्धन गर्नुपर्छ कङ्ग्रेससँग।
होइन, मैले सुने यहाँ, मैले योभन्दा पहिलाको अन्तर्वार्तामा पनि कुरा सुने मैले। कुरा के छ भने अब यसका विषयमा त भोलि
होइन, कङ्ग्रेस गठबन्धन गर्न तयार छ निर्वाचनमा माओवादी केन्द्रसँग, एकीकृत समाजवादीसँग, जसपासँग।
होइन, अहिले नै हाम्रो होइन, जबसम्म होइन, यस्तो हो, सुन्नु न, यसका बारेमा जबसम्म पार्टीभित्र निर्णय हुँदैन तबसम्म यसका बारेमा छलफल गर्नु त्यति आवश्यक छ भने लाग्दैन।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
जब निर्वाचन होइन, यस्तो हो, जब निर्वाचन होइन, यसमा सकारात्मक रूपमा लिन सकिन्छ, यसलाई तालमेल गर्नै हुँदैन।
होइन, पार्टीले त केही निर्णय गर्नु पर्यो नि त। माधव कुमार नेपालको प्रस्ताव सकारात्मक नकारात्मक? त्यसो माधव कुमार नेपालको प्रस्ताव सही छ, काङ्ग्रेसले स्वागत गर्छ, तालमेल गर्छ, गठबन्धन गर्छ निर्वाचनमा।
होइन, यस्तो हो, म भनौँ हो, यो मल्टी पार्टी डेमोक्रेसीमा विभिन्न दलका बिचमा तपाईँको सहकार्य गर्ने अथवा तालमेल गर्ने, गठबन्धन गर्ने, यो त लोकतान्त्रिक विधि नै हो नि।
जीवनजी,
त्यसकारण कसैसँग गर्नै हुँदैन भन्ने होइन। हामीले विगतको निर्वाचनमा पनि गऱ्यौँ, 74को निर्वाचनमा होइन, त्यसले गर्दा 70मा पनि केही ठाउँमा गऱ्यौँ होला, स्थानीय तहमा पनि केही ठाउँमा गऱ्यौँ, यहाँलाई थाहा भएकै विषय हो। त्यसले गर्दा गर्नै हुँदैन भन्ने पक्षमा म पनि छैन। तर के भने अहिले गर्ने या नगर्ने भन्ने विषय चाहिँ यति बेला त्यति ठुलो छलफलको विषय बनाउन उपयुक्त जस्तो मलाई लाग्दैन।
त्यसो एमसिसी पारित हुन्छ, आजको आवश्यकता हो?
अब एमसिसीका बारेमा होइन, यस्तो छ, नेपाली काङ्ग्रेसको एउटा स्पष्ट दृष्टिकोण के छ भने एमसिसी यो मात्रै नेपाली काङ्ग्रेसले चाहेर मात्रै आएको विषय होइन।
ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनु।
एमसिसीका बारेमा सबै राजनीतिक दलहरू सत्तामा हुँदाखेरि यसका बारेमा सबैजना प्रष्ट छन्।
केही विषयवस्तुहरू छन्, त्यहाँभित्र भएका केही चर्चामा आएका विषयवस्तुहरू छन्, त्यसका बारेमा सरकारले अस्ति 11वटा प्रश्न गरेको पनि
तपाईँको मत के हो? ठ्याक्कै भन्नुहोस्।
मेरो मत के हो भने कुनै पनि विदेशी सहयोग लिनु हुँदैन भन्ने होइन।
एमसिसी पारित गर्दा राम्रो हुन्छ, उचित हुन्छ।
यस्तो यसमा केही कुराहरू संशोधन गरेर म भन्छु, हुबहु पास गर्ने मैले भनेको छैन।
एमसिसी संशोधन गरेर मात्रै पारित
संशोधन गरेर पारित गर्दाखेरि चाहिँ यसले नेपालको लागि हित हुन्छ र यथास्थितिमा होइन, केही कुराहरू त अस्ति सरकारले प्रश्न गरेको छ नि त होइन।
यथास्थितिमा पारित गर्न सकिँदैन।
एमसिसीका बारेमा सरकारले केही प्रश्न गरेको छ अमेरिकन सरकारलाई होइन, उसले केही उत्तर पनि दिएको छ। ती उत्तरहरू यदि नेपालको हितमा छ भने पास गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यसमा ठ्याक्कै जाँदा जाँदै तपाईँ सहमहामन्त्रीमा उम्मेदवारी दिने हो?
अब यहाँलाई निवेदन गरौँ, म 11 वर्षसम्म भनौँ न, 11 वर्ष पुग्यो दुई कार्यकाल गर्दा। अब समावेशी कोटा पनि पार्टीले तय गरेको छ र मेरो उम्मेदवारी यहाँले भनेको जस्तै सहमहामन्त्रीमा हुन्छ।
सहमहामन्त्री हुन्छ, रामचन्द्र पौडेल समूहबाट हुन्छ
होइन। समूह त अब कस्तो बन्छ होइन, तर म चाहिँ के भने व्यक्तिगत रूपमा यहाँले सोधिहाल्नुभयो, अब महाधिवेशनको सङ्घारमा पनि छौँ, त्यसले गर्दा मैले चाहिँ सहमहामन्त्री लड्ने कुरामा म चाहिँ विश्वस्तै छु।
Thank you so much Jeevanji.
हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई अवसर दिनुभएको हार्दिक धन्यवाद दिन चाहन्छु।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
सिमेन्टमा तिनको शक्ति, त्रिशक्ति।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।